नेपालको भूगोल सम्बन्धी भिडियोको भाग 24 मा स्वागत छ। अब लागौँ आजको प्रश्न उत्तरको सिलसिलातर्फ। नेपालको कुल जल भण्डारण क्षमताको कति प्रतिशत जल भण्डारण क्षमता तीन ठूला नदी कोशी, गण्डकी र कर्णालीको रहेको छ? क 16%, ख 37%, ग 89% र घ 74%। र यसको सही जवाफ हो घ 74%, घ 74%। त्यस्तै गरी अर्को प्रश्न, नेपालको कुल जलविद्युत उत्पादन सम्भाव्य क्षमता कति रहेको छ? क 16,000 मेगावाट, ख 37,000 मेगावाट, ग 83,000 मेगावाट र घ 74,000 मेगावाट। र यसको सही जवाफ हो ग 83,000 मेगावाट, ग 83,000 मेगावाट। नेपालका साना ठुला नदीहरूको प्रवाह, जल भण्डारण र उपयोगिताका दृष्टिले नदीहरूलाई कतिवटा श्रेणीमा वर्गीकरण गरिएको छ? क 6 श्रेणी, ख 7 श्रेणी, ग 3 श्रेणी, घ 4 श्रेणी। र यसको सही जवाफ हो ग 3 श्रेणी, ग 3 श्रेणी। नेपालका साना ठुला नदीहरूको प्रवाह, जल भण्डारण र उपयोगिताका दृष्टिले नदीहरूलाई कुन कुन श्रेणीमा वर्गीकरण गरिएको छ? र यसको सही जवाफ हो पहिलो स्तरका नदी, दोस्रो स्तरका नदी र तेस्रो स्तरका नदी। फेरि एकपल्ट सुनौ, पहिलो स्तरका नदी, दोस्रो स्तरका नदी र तेस्रो स्तरका नदी। लोहारपट्टी नगरपालिका कुन जिल्लामा अवस्थित छ? क सिराहा, ख धनुषा, ग महोत्तरी, घ रौतहट। र यसको सही जवाफ हो ग महोत्तरी, ग महोत्तरी। त्यस्तै गरी अर्को प्रश्न, नेपालका हिमालको हिउँ पग्लेर वा हिमालयबाट उत्पत्ति भई निरन्तर रूपमा ठूला जलराशिका साथ प्रवाहित हुने नदीलाई कस्तो स्तरका नदी भनिन्छ? क पहिलो स्तरका नदी, ख दोस्रो स्तरका नदी, ग तेस्रो स्तरका नदी, घ चौथो स्तरका नदी। र यसको सही जवाफ हो क पहिलो स्तरका नदी, पहिलो स्तरका नदी। त्यस्तै गरी अर्को प्रश्न, नेपालको हिमालय पर्वतभन्दा तलको महाभारत पर्वत श्रेणीबाट उत्पत्ति भई कहिले नसुक्ने निरन्तर रूपमा जल प्रवाहित हुने नदीहरूलाई कुन स्तरको नदी मानिन्छ? क पहिलो स्तरका नदी, ख दोस्रो स्तरका नदी, ग तेस्रो स्तरका नदी, घ चौथो स्तरका नदी। र यसको सही जवाफ हो ख दोस्रो स्तरका नदी, ख दोस्रो स्तरका नदी। शिवालिक पर्वतमाला चुरे पहाडबाट उत्पत्ति भई मनसुनमा निकै ठुलो रूप लिने र हिउँदमा निकै कम हुने वा सुक्ने अस्थायी प्रकृतिका नदीहरू कुन स्तरका नदीहरू मानिन्छन्? क पहिलो स्तरका नदी, ख दोस्रो स्तरका नदी, ग तेस्रो स्तरका नदी, घ चौथो स्तरका नदी। र यसको सही जवाफ हो ग तेस्रो स्तरका नदी, ग तेस्रो स्तरका नदी। त्यस्तै गरी अर्को प्रश्न, नेपालको पहिलो स्तरका नदी कुन कुन हुन्? र यसको सही जवाफ हो सप्तकोशी, त्यस्तै गरी सप्तगण्डकी, कर्णाली र अन्य हिउँ पग्लेर बाह्रै महिना बग्ने नदीहरू। फेरि सुनौ, सप्तकोशी, सप्तगण्डकी, कर्णाली र अन्य हिउँ पग्लेर बाह्रै महिना बग्ने नदीहरू। त्यस्तै गरी अर्को प्रश्न, राबाबेसी गाउँपालिका कुन जिल्लामा अवस्थित छ? क धनकुटा, ख ओखलढुङ्गा, ग खोटाङ, घ सङ्खुवा सभा। र यसको सही जवाफ हो ग खोटाङ, ग खोटाङ।
नेपालको दोस्रो स्तरका नदी कुन कुन हुन्? यसलाई स्मरण गर्न मेकत्री क बाबा तिरा बमो भन्ने सूत्र याद राखौँ। कुन सूत्र त? मेकत्री क बाबा तिरा बमो, जसमा मेबाट मेची, कबाट कन्काई, त्रिबाट त्रियुगा, कबाट कमला, बाबाट बागमती, बाबाट बाणगङ्गा, तीबाट तिनाउ, राबाट राप्ती, बबाट बबै र मोबाट मोहना भनी हामीले स्मरण गर्न सक्दछौँ। नेपालको तेस्रो स्तरका नदी कुन कुन हुन्? यसका लागि सितिज हडु अ भन्ने सूत्र याद राखौँ। कुन त? सितिज हडु अ, जसमा सीबाट सिर्सिया, तीबाट तिलाबे, जबाट जमुनी, हबाट हर्दिनाथ, डुबाट डुन्डुवा र अबाट अर्जुन खोला भनी हामीले स्मरण गर्न सक्दछौँ। त्यस्तै गरी अर्को प्रश्न, नेपालका कुन कुन स्तरका नदी ठूला जलविद्युत र सिँचाइ आयोजनाहरूका लागि सबैभन्दा बढी उपयोगी मानिन्छन्? क पहिलो स्तर, ख दोस्रो स्तर, ग तेस्रो स्तर र घ चौथो स्तर। र यसको सही जवाफ हो क पहिलो स्तर, क पहिलो स्तर। त्यस्तै गरी अर्को प्रश्न, नेपालका कुन स्तरका नदी कहिले नसुक्ने, निरन्तर रूपमा जल प्रवाहित हुने भए तापनि वर्षातमा बढी पानी हुने तर हिउँदमा पानीको मात्रा निकै घट्दछ? क पहिलो स्तर, ख दोस्रो स्तर, ग तेस्रो स्तर, घ चौथो स्तर। र यसको सही जवाफ हो ख दोस्रो स्तर, ख दोस्रो स्तर। चन्द्रनगर गाउँपालिका कुन जिल्लामा अवस्थित छ? क सिराहा, ख धनुषा, ग सर्लाही, घ रौतहट। र यसको सही जवाफ हो ग सर्लाही, ग सर्लाही। नेपालका कुन स्तरका नदी वर्षे खेती तथा अल्पकालीन सिँचाइका लागि मात्र उपयोगी हुने गर्दछन्? क पहिलो स्तर, ख दोस्रो स्तर, ग तेस्रो स्तर, घ चौथो स्तर। र यसको सही जवाफ हो ग तेस्रो स्तर, ग तेस्रो स्तर। बबै नदी कुन स्तरको नदी हो? क पहिलो स्तर, ख दोस्रो स्तर, ग तेस्रो स्तर, घ चौथो स्तर। र यसको सही जवाफ हो ख दोस्रो स्तर, ख दोस्रो स्तर। अर्जुन खोला कुन स्तरको नदी हो? क पहिलो स्तर, ख दोस्रो स्तर, ग तेस्रो स्तर, घ चौथो स्तर। र यसको सही जवाफ हो ग तेस्रो स्तर, ग तेस्रो स्तर। कमला नदी कुन स्तरको नदी हो? क पहिलो स्तर, ख दोस्रो स्तर, ग तेस्रो स्तर, घ चौथो स्तर। र यसको सही जवाफ हो ख दोस्रो स्तर, ख दोस्रो स्तर। सुनकोशी गाउँपालिका कुन जिल्लामा अवस्थित छ? क धनकुटा, ख ओखलढुङ्गा, ग सोलुखुम्बु, घ सङ्खुवासभा। र यसको सही जवाफ हो ख ओखलढुङ्गा, ख ओखलढुङ्गा। राप्ती नदी कुन स्तरको नदी हो? क पहिलो स्तर, ख दोस्रो स्तर, ग तेस्रो स्तर, घ चौथो स्तर। र यसको सही जवाफ हो ख दोस्रो स्तर, ख दोस्रो स्तर। डुन्डुवा नदी कुन स्तरको नदी हो? क पहिलो स्तर, ख दोस्रो स्तर, ग तेस्रो स्तर, घ चौथो स्तर। र यसको सही जवाफ हो ग तेस्रो स्तर, ग तेस्रो स्तर। तिलिचो ताल कुन जिल्लामा अवस्थित छ? क मुस्ताङ, ख मनाङ, ग रसुवा, घ डोल्पा। र यसको सही जवाफ हो ख मनाङ। ख मनाङ। तिलिचो ताल कति उचाइमा अवस्थित छ? क 3102 मिटर, ख 5978 मिटर, ग 4919 मिटर, घ 2767 मिटर। र यसको सही जवाफ हो ग 4919 मिटर। ग 4919 मिटर। त्यस्तै गरी अर्को प्रश्न, गौर नगरपालिका कुन जिल्लामा अवस्थित छ? क सिराहा, ख धनुषा, ग सर्लाही, घ रौतहट। र यसको सही जवाफ हो घ रौतहट। घ रौतहट। र यो थियो नेपालको भूगोल सम्बन्धी भाग 24 को भिडियो। हामी 25औं भिडियोमा भेट्ने नै छौँ। हस् त, बाई बाई।